कृयाशिल साना किसान कृषि सहकारी संस्था लिमिटेडको दशौं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा नगर प्रमुखबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उद्घाटन पश्चात कृयाशिल साना किसान कृषि सहकारी संस्था लिमिटेडका कार्यक्रम संयोजक जीवन कुमार थापाले स्वागत मन्तव्य राख्नु भएको थियो भने लेखा सुपरिवेक्षण प्रतिवेदन संस्थाका लेखा संयोजक रामकृष्ण बलामीले प्रस्तुत गर्नुभएको थियो। उहाँले आर्थिक वर्ष 2078 श्रावण 1 गतेदेखि 2079 असार 32 सम्मको लेखा समितिको प्रतिवेदन कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो।
आज म यस संस्थाको आर्थिक वर्ष 2078-79 र श्रावण 1 गतेदेखि असार 32 सम्मको लेखा समितिको प्रतिवेदन यहाँहरूलाई समक्ष पेश गर्दछु। आर्थिक तथा प्रगति प्रतिवेदनतर्फ शीर्षक सेयर पुँजी 2,42,611 प्रतिशतले, बचत निक्षेप 1,17,76,365 40 प्रतिशतले, ऋण लगानी 1,41,16,590 53 प्रतिशतले, कुल सम्पत्ति 1,27,50,587,021 पैसा 39 प्रतिशतले छ। बचतमा साधारण बचत कुल बचत 4,15,87,546 रुपियाँ 50 पैसा रहेको छ। ऋणतर्फ कुल 4,05,98,140 रहेको छ।
आर्थिक वर्ष 2078 श्रावण 1 देखि 2079 असार 32 सम्मको दर्तावली लेखा परीक्षक महेश्वर लाल मानन्दरबाट तयार गरिएको अन्तिम लेखा परीक्षण प्रतिवेदनको आयव्यय विवरण र वासलात विवरण संस्थाका कोषाध्यक्ष अनिता तामाङले प्रस्तुत गर्नुभएको थियो भने संस्थाका अध्यक्ष अमरिका बलामीबाट आर्थिक वर्ष 2078-79 को संस्थाको प्रगति विवरण तथा भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो।
आयव्यय विवरण अन्तर्गत आम्दानी विवरण, ऋण लगानीबाट ब्याज आम्दानी 45,71,689 रुपैयाँ रहेको छ। हर्जना प्राप्त 62,078 रुपैयाँ, प्रवेश शुल्क 5,300, ऋण व्यवस्थापन शुल्क प्राप्त 4,37,040 रुपैयाँ, विविध आम्दानी 13,875 रुपैयाँ, निवेदन दस्तुर 14,600 रुपैयाँ, बैङ्क ब्याज प्राप्त 30,36,056 रुपैयाँ।
समानताको नारा मात्रै हुने भएको कारणले गर्दाखेरि यस समुदायमा रहनुभएको सदस्यज्यूहरू र यस संस्थामा आबद्ध रहनुभएको समूहको सदस्यज्यूहरूको आर्थिक वृद्धि दरलाई चाहिँ माथि ल्याउन नसकुन्जेलसम्म हाम्रो वडालाई चाहिँ समृद्ध हुन नसक्ने भएको कुराले गर्दाखेरि हामीले कसरी हुन्छ यहाँहरूलाई चाहिँ तालिमको विषयका कुराहरू, औजारका कुराहरू र खेतीपातीका कुराहरू र पशुपालनका कुराहरू र ती कुराहरूलाई चाहिँ व्यावसायिक रूपमा लिएर जाने र समूहहरूलाई चाहिँ सामूहिक रूपमा चाहिँ हामीले दर्ता प्रक्रियामा जाने र समूह दर्ता भइसकेपछि मात्रै दक्षिणकाली नगरपालिकाले चाहिँ विभिन्न हामीभन्दा माताहतको माथिको संस्थाहरूले कार्यक्रमहरू आउने भएको कारणले गर्दाखेरि यसरी चाहिँ हामी अगाडि बढ्ने सहकारीको नीति रहेको छ। तपाईँहरूको पेसा, तपाईँहरूको भावना, तपाईँहरूको घर र तपाईँहरूको परिवार यो संस्थामा जोडेर यस्तै यस्तै किसिमको संस्था हाम्रो स्थानीय सरकारसँग जोडेर यहाँको जनताको, यहाँको कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको जीवनस्तरमाथि लानको लागि यो संस्थाले एउटा अवधारणा अगाडि सारेको छ। त्यो कार्यक्रम सफल पारिदिनको लागि यहाँहरू सम्पूर्णलाई आज यसै दशौँ साधारण सभा मार्फत अनुरोध गर्दै मैले केही एउटा कार्यक्रमहरू प्रस्तुत गरेका छौँ र पुनः पछि अन्तिममा यहाँ उठेका जिज्ञासाहरू, आएको सुझावहरूलाई सिरोपर गर्दै।
मन्तव्यको क्रममा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले कृयाशिल साना किसान कृषि सहकारी संस्था कठिन अवस्थामा न्यून स्रोतबाट सुरु भएको र संस्थाको प्रगति, सञ्चालक समितिको योगदान र कृषि सहकारी संस्था भएकोले वडा नम्बर 9 लाई कृषि उद्यमी क्षेत्र बनाउन यस सहकारी संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै आफ्नो मन्तव्य व्यक्त गर्नुभयो।
यो अत्यन्त कठिन अवस्थामा न्यून स्रोतबाट सुरुवात भएको यो सहकारी संस्था हो। आज एकाएक मैले सुन्न पाएँ कि 4 करोड चान्चुन त ऋणै लगानी गरिसकेको र सेयर वृद्धि गर्ने जमर्को गरिराखेको र त्यो सेयर वृद्धि गर्नको लागि आफ्ना सेयरधनी दिदीबहिनीहरू दाजुभाइसँग चाहिँ परामर्श लिन खोजिराखेको जुन सन्दर्भ छ, यो अत्यन्तै सराहनीय एउटा प्रयास हो। म सबैलाई अनुरोध गर्न चाहन्छु कि अहिले हामी सामु यो क्रियाशील कृषि सहकारी संस्था जुन हाम्रो सामु छ, तर यसलाई कतैतिर अप्ठ्यारो नहोस् भनेर भन्नको लागि हामी सबैले सहयोगको भावनाले विकास गर्नुपर्छ। त्यसको लागि यहाँहरूले सबैले बुझ्नु भएको छ। र हिजो हाम्रा नगरवासी, हाम्रो वडावासीलाई सहकारी संस्थाले उद्यमशीलताको क्षेत्रमा, कृषिको क्षेत्रमा र विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि यो सहकारी संस्थाले डोर्याएर हामीलाई चाहिँ अगाडि बढाउनको लागि नै सहकारी संस्था हो। तपाईँहरूले धेरै कुरा सुनिसक्नु भएको छ, मैले नौलो कुरा केही पनि सुनाउनु छैन। त्यसैले सञ्चालक समितिबाट तपाईँहरूले यसले गरेका प्रगतिहरू, आगामी भावी लक्ष्यहरू, यी सबै कुरा तपाईँहरूले सुनिसक्नु भएको कारणले हामी अवश्य पनि यसबाट केही न केही लाभान्वित भएको छौँ। सहकारी क्षेत्रमा लाग्ने सबै।
कार्यक्रममा नगर प्रमुख तथा संस्थाका अध्यक्षबाट आर्थिक वर्ष 2078-79 का उत्कृष्ट दैनिक बचतकर्ता, उत्कृष्ट आवधिक बचतकर्ता, उत्कृष्ट ऐच्छिक बचतकर्ता, उत्कृष्ट पुँजी परिचालक र उत्कृष्ट समूह बचतकर्ताहरूलाई खादा, पुरस्कार र प्रशंसा पत्रले सम्मान गरिएको थियो। कार्यक्रमको अन्त्यमा क्रियाशील साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा कार्यक्रमका सभापति अम्रिका बलामीले सम्पूर्ण अतिथि, सेयर सदस्यहरू, कर्मचारीहरू लगायत जनप्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गर्दै सभा समापन गर्नुभएको थियो भने औपचारिक कार्यक्रमको सञ्चालन संगीता बस्नेतले गर्नुभएको थियो।